नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौंमा जारी नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनले माधव नेपाललाई अध्यक्ष र घनश्याम भुसाललाई महासचिवमा सर्वसम्मत चयन। भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसीकुवा पुनर्निर्माणको पर्खाइमा घाँसीकुवाको मौलिकता कायम गर्नुपर्ने आन्तरिक पर्यटकहरूको भनाई। भानु नगरपालिका 9 स्थित मर्स्याङ्दी नदीमा करेन्ट प्रयोग गरी माछा मारिरहेको अवस्थामा 3 युवा पक्राउ। र तनहुँको घिरिङ गाउँपालिकाद्वारा अपाङ्गता भएका 10 व्यक्तिलाई उन्नत जातको बाख्रा वितरण। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भुसाल सर्वसम्मत चयन भएका छन्। काठमाडौंमा जारी दशौं राष्ट्रिय महाधिवेशनले नेपाललाई अध्यक्ष र भुसाललाई महासचिवमा सर्वसम्मत चयन गरेको हो। महाधिवेशनको हलले पार्टीको सम्मानित नेतामा झलनाथ खनाललाई निर्वाचित गरेको नेता बेदुराम भुसालले जानकारी दिए। अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भुसाललाई हलले सर्वसम्मत रूपमा चयन गरेको छ। पार्टीको सम्मानित नेतामा झलनाथ खनाल चयन भएका छन्, भुसालले भनेका छन्। अब हामी अन्य पदहरूमा छलफल गरिरहेका छौं। पार्टीको अध्यक्षका लागि नेपाल र भुसाल दुवैले दावी गर्दै आएका थिए, तर अन्तिम समयमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नु उपयुक्त हुने भन्दै उम्मेद्वारहरूको मनोनयन दर्ता रोकिएको थियो। अन्ततः महाधिवेशनले अध्यक्षमा पुनः नेपाल र महासचिवलाई पुनः भुसालमा नै निर्वाचित गरेको हो। महाधिवेशनले 21 पदाधिकारी सहित 299 केन्द्रीय कमिटी चयन गर्नेछ। केन्द्रीय कमिटीमा प्रत्येक जिल्लाबाट एकजना, प्रदेश अन्तर्गतका 2500 संगठित पार्टी सदस्य बराबर एकजनाका दरले थप हुने, समावेशी क्षेत्रबाट महिला, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, अल्पसंख्यक र अपाङ्गता 70 जना र पदाधिकारी सहितको खुला क्षेत्रमा 80 जना चयन हुने जनाइएको छ। त्यस्तै भूगोल लगायत विभिन्न कार्यक्षेत्र समावेशी र खुला निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटिको निर्वाचन गर्दा प्रत्येक क्षेत्रमा 33% महिलालाई आरक्षणको व्यवस्था छ। महिला लगायतका सबै निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटिको निर्वाचन गर्दा 20% 25 देखि 45 वर्ष उमेर समूहलाई आरक्षण गर्ने प्रावधान रहेको छ। भानु नगरपालिका वडा नम्बर 9 स्थित मर्स्याङ्दी नदीमा विद्युतीय धार करेन्ट प्रयोग गरी माछा मारिरहेको अवस्थामा 3 जनालाई पक्राउ गरिएको छ। भानु नगरपालिका 9 पाताल टोलका 3 जनालाई गस्तीमा खटिएका प्रहरी कर्मचारीले फेला पारी उनीहरूको साथबाट माछा मार्न प्रयोग हुने विद्युतीय सामग्री सहित नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि दस्ती सहित बिहिबार जिल्ला प्रशासन कार्यालय तनहुँमा उपस्थित गराइएको छ। पक्राउ पर्नेमा भानु नगरपालिका वडा नम्बर 9 पाताल टोल बस्ने 33 वर्षका पदम बहादुर गुरुङ, 29 वर्षका विजय गुरुङ, 25 वर्षीय कपिल गुरुङ रहेका छन्। तनहुँको व्यास नगरपालिका वडा नम्बर 5 ठूलो घुम्ती स्थित एमबहादुर कुमालको पुरानो घरमा जुवा तास खेलिरहेका 17 जना पक्राउ परेका छन्। प्रहरीले घरधनी एमबहादुर कुमाल सहित सुरेश अधिकारी, सूर्य कुमाल, विज्ञान खनाल, मिनबहादुर थापा, विष्णु कुमार जोशी, राजेन्द्र सुनार, मंगल सुनार, वीरबहादुर सुनार, शम्भु कुमाल, रविन्द्र कुमाल, राजकुमार गुरुङ, शान्त बहादुर दरै, रामबहादुर कुमाल, पदम मगर, ऋषिराम अधिकारी र गौरी शंकर शाहलाई फेला पारी निजहरू खेलिरहेको खालबाट ताससहित एकमुष्ट रूपमा नगद 25,995 रुपियाँ सहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। जुवा तास खेलिरहेका 17 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिई निजहरू उप जुवा सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालय तनहुँबाट 6 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसी कुवामा रहेको घाँसी कुवा पुनर्निर्माणको पर्खाइमा छ।
राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तारको क्रममा कुवा रहेको स्थान मासिएकाले पुनर्निर्माण गर्नुपर्ने भएको हो। साथै पार्कको आधा भागमा सडक पुगेकाले घाँसी कुवा रहेको भानु घाँसी स्मारक पार्क साँगुरिएको छ। सडक विस्तारको क्रममा भत्किएको कुवा तुरन्त पुनर्निर्माण गर्नुपर्ने स्थानीयले माग राखेका छन्। घाँसी कुवा घुम्न आउने आन्तरिक पर्यटकहरूले घाँसी कुवाको मौलिकता झल्कने संरचना निर्माण गर्नुपर्ने बताउँछन्। टोखा नगरपालिका 9 वडा कार्यालयका कर्मचारी राजन सेडाईले घाँसी कुवाको मौलिकतालाई कायम राख्नुपर्ने बताए।
म चाहिँ काठमाडौँदेखिबाट हामी विद्यार्थी भाइ बहिनीहरूलाई लिएर पोखरा टुरमा जाँदैछौँ र हामी विगत 10-15 वर्ष अगाडि आउँदा घाँसी कुवा जस्तो थियो, नेचुरल प्रकृतिको जुन बेलामा भानुभक्तहरू आएर बस्ने चौतारो थियो यहाँ, त्यो चौतारो पनि मासिएको देखियो अनि घाँसी कुवाको एउटा रौनक थियो, त्यो रौनकता पनि देखिएन अहिले। र यो चाहिँ पुरानो मौलिकता झल्काउने, जसरी काठमाडौँमा बालेन शाहले जुन प्रकृतिको पुराना धाराहरूलाई पुनर्स्थापित गर्दै हुनुहुन्छ, त्यसै गरी अहिले यो घाँसी कुवाको पनि पहिला जुन भानुभक्तको पालामा जसरी कविले एउटा घाँसीलाई भेटेर जुन वार्तालाप गरेको स्थितिको जुन स्थिति परिस्थिति थियो, त्यही खालको एउटा प्राकृतिक रूपले सजिएको र मानिसहरूलाई आउँदा विश्राम गर्ने, थकाइ मार्ने स्थलको रूपमा बनोस् भन्ने चाहन्छु म।
आदिकवि भानुभक्तलाई समेत प्रेरणा दिने घाँसी कुवालाई पुरानै रूपमा फर्काउनु पर्ने टोखा नगरपालिकाकी कार्यपालिका सदस्य जगतमाया महर्जनले जानकारी दिइन्।
यहाँ यो घाँसी कुवा चाहिँ राम्रोसँग बन्नु पर्थ्यो। यहाँ बाटोले पुरेको रहेछ। यो संरक्षण गरेर चाहिँ एउटा ठाउँमा चाहिँ राखिदिनु पर्थ्यो। यो त्यहाँ छोपेको रहेछ, त्यो चाहिँ हुनु भएन। यथा पहिला जस्तो थियो त्यस्तै हुनुपर्छ।
के छ यो घाँसीकुवा घुम्दाखेरि तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभव आउँछ, के छ?
ए, रमाइलो लाग्यो। अब हेर्न भनेर हामी त्यो बसबाट ओर्लेर हेरेको, एउटा सानो बनाएको रहेछ। त्यो पहिला जस्तो थियो त्यस्तै बनाएर चाहिँ एउटा ठाउँ चाहिँ राखिदिनु पर्थ्यो।
घाँसीलाई घाँस काटेरै कुवा बनाउने प्रेरणाबाट भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषाको विस्तार गरेका थिए। संरक्षण समितिका सदस्य प्रेम पन्त बच्चुले हाल भत्किएको घाँसी कुवा पुनर्निर्माण नहुँदा पर्यटकको संख्यामा कमी आएको बताए। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पूर्वी खण्डले सडक विस्तारका लागि कुवा भत्काएको छ। मूल संरक्षण गरिएको र भत्किएको कुवालाई चाँडै नै पुनर्निर्माण गरिने आयोजनाका पूर्वी खण्डका प्रमुख इन्जिनियर श्याम कुमार यादवले बताए। सडक विस्तारको काम सकिएपछि कुवा बनाउन उपयुक्त हुने भएकाले समय लागेको यादवको भनाइ छ। व्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपानेले कुवाको संरक्षण गरिने बताए। राजमार्गको आडमा कुवाको निर्माणका लागि आयोजनालाई ठाउँ बनाउन लगाइएको नगर प्रमुख नेउपानेले बताए। कुवा भत्किएपछि सडक पारिपट्टि रहेको मूललाई संरक्षण गरी पाइप बिछ्याएर पानीको निकासा गरिएको छ। घाँसीको सम्झना र सम्मानमा तनहुँको एउटा गाविसको नाम नै घाँसी कुवा राखिएको थियो। अहिले यो गाविस व्यास नगरपालिकामा समायोजन भएर 12 नम्बर वडा कायम भएको छ। सदरमुकाम दमौलीबाट पूर्वतर्फ करिब 5 किलोमिटरको दूरीमा घाँसी कुवा पर्दछ। तनहुँको घिरिङ गाउँपालिकाद्वारा ग र घ वर्गका 10 जना अपाङ्गतालाई बिउ पुँजीको रूपमा उन्नत जातका बाख्रा वितरण गरिएको छ। गाउँपालिका मातहत रहेका 5वटा वडाका 2 जना अपाङ्गता भएका व्यक्तिलाई जनही एउटा बोयर जातको बाख्रा वितरण गरिएको हो। अपाङ्गता भएका व्यक्तिलाई स्वरोजगार बनाई आय आर्जनमा सबल बनाउने लक्ष्य गाउँपालिकाको रहेको स्थानीय अपाङ्गता समन्वय समिति सदस्य सचिव हिरामान श्रेष्ठले जानकारी दिए। उनका अनुसार घिरिङ गाउँपालिका 1बाट तुलसी कुमार विष्णु दमाई, वडा नम्बर 2बाट पदम थापा, सोमबहादुर दमाई, वडा नम्बर 3बाट सुकमाया सार्की, मिनकुमारी श्रेष्ठ, वडा नम्बर 4बाट भुरेली कुमाल, सुकमाया कुमाल र वडा नम्बर 5बाट उमा थापा र ऋतिक श्रेष्ठलाई बाख्रा वितरण गरिएको छ। त्यसै गरी वडा नम्बर 5 निवासी 28 वर्षकी संगीता नेपालीको दुवै खुट्टा टेक्न नमिल्ने अशक्त रहेकाले दुईटा क्यालिपर खुट्टामा जडान गरी बैशाखीको प्रयोगले सामान्य हिन्डुल गर्न मिल्ने गरी पहल भइरहेको बताइएको छ। क र ख वर्गका अपाङ्गता भएका व्यक्तिले राज्यबाट मासिक भत्ताको व्यवस्था गरिएको छ भने ग र घ वर्गका अपाङ्गतालाई यस वर्षदेखि गाउँपालिकाले आय आर्जनतर्फ उन्मुख गराउन थालेको हो। गाउँपालिकाभित्र 282 जनाले विभिन्न किसिमका अपाङ्गता परिचय पत्र लिइसकेका छन्। ग वर्गका 49 र घ वर्गका 14 गरी 62 जना मध्यम र सामान्य किसिमका अपाङ्गता रहेको अपाङ्गता समन्वय समिति सदस्य संस्था प्रतिनिधि कृष्ण प्रसाद अधिकारीले जानकारी दिए। परिचय पत्रको आधारमा सेवा सुविधा पाउन थालेपछि अपाङ्गता भएका व्यक्तिमा थप उत्साह मिलेको छ। उनले भने, गाउँपालिकाले उदाहरणीय कार्यको सुरुवात गरेको छ। यसबाट अपाङ्गता भएका व्यक्तिले राहतको महसुस गरेका छन्। शारीरिक रूपमा अशक्त भएका व्यक्तिको जीवनस्तर उकास्न गाउँपालिकाले पहल कदमी गर्दै आएको गाउँपालिकाका अध्यक्ष होमबहादुर थापाले बताए। मध्यम र सामान्य गरी 62 जनाको छिट्टै नै निशुल्क स्वास्थ्य बीमा गर्न गाउँपालिकाले प्रक्रिया अघि बढाइसकेको छ। उनले भने, आर्थिक वर्ष 2080-81 मा अपाङ्गता भएका व्यक्तिका क्षेत्रमा काम गर्न 4 लाख बजेट विनियोजन गरिएको थियो। सहकारी विभागले एउटै व्यक्ति दुई वा त्यसभन्दा बढी सहकारी संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ। विभागले कोही दोहोरो पदमा रहेको भए त्यसलाई त्यागेर एकल पद कायम गर्न सबै सहकारी संस्थालाई निर्देशन दिएको हो। सहकारी ऐन 2074 को दफा 41 को 50 मा कुनै व्यक्ति एकै समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था रहेकाले ऐनको उक्त प्रावधान कार्यान्वयन गर्न निर्देशन जारी गरेको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले जानकारी दिए। सहकारी बैंकको हकमा पनि यस्तै निर्देशन भइसकेको छ। यो निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरिने र यदि कार्यान्वयन नभएको पाइएमा कानून बमोजिम कारवाही गरिने पनि विभागले जनाएको छ। विभागले बुधबार सहकारी संस्थाका ऋणीहरूको कर्जा 3 महिनाका लागि पुनर्तालिकीकरण गर्न परिपत्र पनि गरेको छ। परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी ऋणी सदस्यलाई परेको प्रभाव मूल्याङ्कन गरी सदस्यताको माग, आवश्यकता र औचित्यका आधारमा गत वर्ष खराब ऋणीको सूचीमा नपरेका र यसअघि त्यस्तो सुविधा नलिएका ऋणीहरूको हकमा मात्र कर्जा पाकेको 50% ब्याज भुक्तानी गरेमा बाँकी सावालाई 3 महिनाको अवधिका लागि पुनर्तालिकीकरण गर्न सकिने विभागको परिपत्रमा उल्लेख छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काठमाडौंमा जारी नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनले माधव नेपाललाई अध्यक्ष र घनश्याम भुसाललाई महासचिवमा सर्वसम्मत चयन। भानुभक्त आचार्यलाई आदिकवि बनाउने प्रेरणास्थल घाँसीकुवा पुनर्निर्माणको पर्खाइमा घाँसीकुवाको मौलिकता कायम गर्नुपर्ने आन्तरिक पर्यटकहरूको भनाई। भानु नगरपालिका 9 स्थित मर्स्याङ्दी नदीमा करेन्ट प्रयोग गरी माछा मारिरहेको अवस्थामा 3 युवा पक्राउ। र तनहुँको घिरिङ गाउँपालिकाद्वारा अपाङ्गता भएका 10 व्यक्तिलाई उन्नत जातको बाख्रा वितरण। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।